जुन हिसाबले भाउ बढिरहेको छ, व्यापार एकदम सन्नाटा छ कि व्यापारै छैन।
समस्या त धेरै हुन्छ नि, अब के गर्ने र पनि काम परेको बेला त किन्नै पर्यो।
2055 सालमा 7500 थियो। 7500को दरले सुन किनेर हामी बेहुला बेहुली बनेको।
सुन भनेको अन्तिममा चाहिने हो। अब यस्तै स्थिति रह्यो भने मलाई लाग्दैन यहाँनिर अब यो सुन व्यापार गरेर पेट पाल्न सकिँदैन होला।
ओबीको जनमत।
ओबीको आजको जनमतमा सुनको भाउ बढेर आज 1,91,100 पुगेर नयाँ रेकर्ड कायम राखेको छ। यसले गर्दा तपाई उपभोक्ता अनि व्यापार व्यवसायमा कस्तो असर पुर्याउला भनी सुनचाँदी व्यवसायीहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
जुन हिसाबले भाउ बढिरहेको छ, व्यापार एकदम सन्नाटा छ कि व्यापारै छैन। अब शादी बिहाको माहौल छ, यस्तो बेलामा पुरानो सुन घरमा छ, थोरै थोरै त्यही माचेर सामानहरू बनाउँछन् कि बिक्री सेल बोले सेल भन्नेको एकदम न्यून भइसक्यो कि मार्केट एकदम। यस्तो लगनको बेलामा त भिडभाड हुनु पर्यो, तर अहिले एकदम सन्नाटा छ।
समस्या त धेरै हुन्छ नि, अब के गर्ने र पनि काम परेको बेला त किन्नै पर्यो, महँगो सस्तो भए पनि पहिला जस्तो त छैन।
अब अहिले सुनको भाउको मूल्य सुन्दै 1,90,000 पुगिसकेको छ होइन। अब अहिले बिहेको सिजनमा पनि यत्रो महँगो चाहिँ नगरिदिएको भए हुन्थ्यो। अब मिडल क्लासहरूले चाहिँ अब बिहेको बेला पनि अब यत्रो महँगो सुन, अब गरगहना त किन्नै पर्ने हुन्छ। अब यत्रो महँगो भएको हुनाले चाहिँ उनीहरूलाई चाहिँ गाह्रो भइरहेको हुन्छ हामी जस्तो मिडल क्लासलाई चाहिँ। अब मैले किन्दाखेरि चाहिँ पहिला आजभन्दा 7 वर्ष अगाडि 90,000 रुपियाँ तोला थियो, अहिले 1,90,000 भनेको 2 लाख समथिङ त्यति नै पुग्यो। त्यसको लागि चाहिँ यत्रो नबढाइदिएको भए त अब सिजनमा त आखिरमा मान्छेहरूले किन्छ नि। अब यतिखेर चाहिँ अलिक कम्ती गरेको भए चाहिँ मिडल क्लासहरूलाई पनि सजिलो हुन्छ जस्तो।
असर भन्नु नि बवालै परिरहेछ, मान्छे आउँदैन, बसिरहन्छन्, कस्टमर हुँदै हुँदैन, त्यस्तो हुन्छ। किनकि बढेको खण्डमा मान्छे आउँदै आउँदैन, जसलाई धेरै खाँचो रहेछ नि त्यसले मात्र लिन्छ। जसरी भनौँ कि बिहेमा सुन दिनुपर्छ है भनेर त्यो मान्छेहरूले सुन खरिद गर्छ, त्यो पनि कमै वेटमा, बढी लिँदैन।
यही तरिकाले सुनको भाउ आकाशियो भने त हामीले सुन किनेर छोराछोरीको बिहा गर्न निकै गाह्रो हुने अवस्था आएको छ। निम्नवर्गीय निम्न आर्थिक हुनेहरूलाई चाहिँ सुन किनेर बिहा गर्न निकै गाह्रो हुने अवस्था आएको चाहिँ मैले महसुस गरेको छु।
तपाईँको पालामा चाहिँ कति थियो, अहिले कति पुगेर?
मेरो पालोमा 2055 सालमा 7500 थियो। 7500को दरले सुन किनेर हामी बेहुला बेहुली बनेको। अब हाम्रो छोरा नातिको पालामा 3 लाख क्रस हुन्छ जस्तो लागेको छ।
प्रभाव परेको छ नि दाइ, हेर्नु व्यापार छैन। अब खै राम्रो हुन्छ कि के हुने हो, हेरौँ, हेर्दै जाऊँ नेपालको स्थिति है, त्यही अनुसार गाह्रै छ।
अहिले वैशाख महिना तपाईँको लगनको चाँपको बेला पनि अहिले मान्छे फाटफुट फाटफुट मात्रै आइरहेको छ। किनकि भाउ घट्छ भन्ने पनि आश छ एउटा मान्छेको मनमा, भाउ घट्यो एउटा आज जाउँ भोलि जाउँ भन्ने भएको छ। त्यसले गर्दा धेरै चाप परेको छ। अहिले त यो वैशाखको बेला हामीलाई खाना खान पनि फुर्सद हुँदैन थियो।
यो त धेरै उच्च बिन्दुमा पुग्यो त धेरै। यो कम्तीमा पनि अब 1,60,000-65,000बाट 1,90,000 भनेको त यो धेरै नै भयो। अहिलेको उसमा स्थितिमा धेरै नै बढिरहेछ। अब यो नियन्त्रण कसले गर्ने हो? नियन्त्रण गर्न चाहिँ अलि गर्नु पऱ्यो, सम्बन्धित निकायले नियन्त्रण गर्नु पऱ्यो।
व्यवसायमा प्रभाव भन्नाले कस्तो छ भने तपाईँलाई सुनको भाउ स्थिर रह्यो भने व्यापार हुन्छ। उतार चढाव पनि तपाईँलाई के छ भने अब 200, 400, 500, अब 1.5 लाखको हाराहारी भएपछि 1000 रुपियाँसम्म पनि उतार चढाव भयो भने कस्टमरलाई पनि खासै फरक पर्दैन, हामीलाई पनि कारोबार गर्न खासै फरक पर्दैन। अहिलेको परिप्रेक्ष्य तपाईँ हेर्नुहुन्छ एक हप्ताभरिमा दिनको 4000, 4500, 5000को हिसाबले दाम बढिरहेछ, नकिन्न सकिन्छ। अहिले ग्राहक बेच्न आउनुभयो हुँदाखेरि पनि अब के भाउमा किन्ने, भोलि 5000 घट्देला, 10,000 घट्देला, ठेगानै छैन अहिले, अनि खरिद छैन भन्नुपर्छ। बिक्री भन्नुहुन्छ भने दिनभरिमा तपाईँलाई 4 आनाको व्यापार छैन। 1,50,000, 52,000, 55,000को भाउसम्म व्यापार ठिक थियो, किन सुनको भाउ मात्रै बढेको छ, आम उपभोक्ताको आम्दानी बढेको छैन नि। सुन त सबभन्दा अन्तिममा चाहिने चिज हो। घरमा नर्मल पनि अब बिहा सादी भयो, भोज भतेर भयो, पहिला खाने चाहियो, लाउने चाहियो, त्यो सबै सामान पनि दाम बढेको छ। सुन भनेको अन्तिममा चाहिने हो। अब यस्तै स्थिति रह्यो भने मलाई लाग्दैन यहाँनिर अब यो सुन व्यापार गरेर पेट पाल्न सकिँदैन होला।